नमस्कार प्रिय दर्शकवृन्द, सदाझैँ आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। सकारात्मक सोच हाम्रो जीवनको एक महत्त्वपूर्ण हिस्सा हो। जब हामी सकारात्मक सोच राख्छौँ, हामी हरेक चुनौतीलाई अवसरको रूपमा हेर्न सक्छौँ। हाम्रो जीवनले हरेक क्षणमा एउटा नयाँ सम्भावना बोकेर आउँछ। सफलता र असफलता, सुख र दुःख, हाँसो र आँसु, यी सबै हामीले गर्ने सोचको परिणाम मात्र हुन्। यदि सोच सकारात्मक छन् भने कठिन परिस्थितिहरू पनि अवसरमा बदलिन्छ, तर सोच नकारात्मक छ भने अवसरहरू पनि समस्या जस्तै देखिन्छन्। जब हामी सकारात्मक सोच अपनाउँछौँ, जीवनका कठिनाइहरूको सामना गर्दा पनि हाम्रो आत्मबल उच्च रहन्छ। यसले तनाव र चिन्ता घटाउन मद्दत गर्दछ, साथै शारीरिक र मानसिक स्वास्थ्यमा पनि फाइदा पुर्याउँछ। यसै कारणले गर्दा हामी सकारात्मक हुन अत्यन्तै जरुरी छ। कुनै एक समय पहिलेको कुरा हो, दुईजना साथीहरू मरुभूमिको बाटो हुँदै यात्रा गरिरहेका थिए। उनीहरूको त्यो यात्रा निकै नै कठिन थियो। यात्रा गरिरहँदा उनीहरू तिर्खाले आकुल व्याकुल भइसकेका थिए। त्यसैले पानी खोज्दै हिँड्दै गर्दा कुनै एक ठाउँमा पुगे जहाँ चाहिँ आधा भाँडा जति मात्र पानी रहेछ। अनि पहिलो साथीले भन्यो, या यो त आधा खाली छ, जाउँ अन्तै। अर्को साथीले हाँस्दै भन्यो, अरे यार, कम्तीमा आधा त पानी छ नि, यही खाँदा भइहाल्छ नि। हो, यही फरक सोचले नै सफल र असफल व्यक्तिको बीचको मुख्य भिन्नता हुने गर्दछ। जब हामी कुनै परिस्थितिलाई हेर्ने तरिका सकारात्मक हुन्छ, तब हाम्रो जिन्दगी पनि सकारात्मक हुने गर्दछ। त्यसैले हरेक कुरामा सकारात्मक सोच राखी अघि बढौँ। हामीले जीवनलाई जुन दृष्टिकोणबाट हेर्छौँ, त्यसले हाम्रो सबै अनुभव र सोचलाई गहिरो प्रभाव पार्दछ। यस संसारमा भएका हरेक पात्रलाई हामी कुनै विशेष दृष्टिकोणले मात्र हेर्ने गर्दछौँ। उदाहरणका लागि कृष्णलाई हामीले कसरी हेर्छौँ? एक उच्च दर्जाका कर्मयोगी जसले संसारलाई सत्य र धर्मको मार्गमा चल्नका लागि शिक्षा दिए, वा एक चलाख राजनीतिज्ञ जसले आफ्नो चतुर्याई र रणनीतिका माध्यमबाट युद्ध जिते। रामलाई कसरी हेरिन्छ? एक मर्यादा पुरुष जसले आदर्शलाई पालना गर्दै आफ्नो धर्मको मार्गमा चल्दै आफ्नो पत्नी सीतालाई रावणको चङ्गुलबाट बचाए, वा एक राजा जसले आफ्नो स्वार्थ र सत्ता बढाउनका लागि युद्ध र बलिदानको प्रयोग गरे। सामान्यतया हामी गौतम बुद्धलाई शान्तिको प्रतीक मान्छौँ, तर के हामीलाई थाहा छ कि उनले आफ्नो परिवार र पाएको सुख शान्ति त्यागेर संसारको दुःखलाई बुझ्न र शान्तिको मार्गमा यात्रा गर्ने निर्णय गरे? के हामी उसलाई पलायनवादीको रूपमा पनि हेरिरहेका छैनौँ र? अनि हामी द्रौपदीलाई के भन्छौँ? एक शक्तिशाली महिला र देवी जसले समाजमा र धर्ममा आफ्नो स्थान बनाइन्, या पाँच पतिकी पत्नी मात्र जसको जीवनले समय समयमा समाजका कडा प्रश्नहरू उठायो। यसले बुझाउँछ कि हरेक कुरा केवल हाम्रो सोचमा निर्भर हुने गर्दछ। एउटै घटनालाई हामी विभिन्न तरिकाले हेर्न सक्छौँ र प्रत्येक दृष्टिकोणले हाम्रो मानसिकता र निर्णयहरूमा फरक पार्दछ। यस संसारको कुनै पनि तथ्यलाई निष्कलङ्क रूपले देख्न कठिन हुन्छ, तर हामीले त्यसलाई कुन रूपले हेर्छौँ भन्ने हो, सकारात्मक या नकारात्मक। मनुष्यको दिमाग आकारमा सानो भए पनि संसारको हरेक कुरा बुझ्ने क्षमता राख्दछ। हेर्दाखेरि त यो दिमाग सानो छ, सिर्फ एक मुठी जत्रो र तौलमा मात्र 1 किलोग्रामको आसपास, तर यसको क्षमता अत्यन्तै ज्यादा रहेको छ। यस मस्तिष्कको शक्ति आकाशभन्दा विशाल र समुद्रभन्दा पनि गहिरो छ। यसभित्र एकैपटक सारा ब्रह्माण्डको ज्ञान समेट्न सक्ने क्षमता हुन्छ। यही कारण यो हो कि मानिसको सोच शक्तिशाली र असीमित छ। हाम्रो मस्तिष्कमा सधैँ दुईवटा मुख्य तत्त्वहरूको लडाइँ चलिरहेको हुन्छ, सकारात्मक र नकारात्मकको। हामीले जुन तरिकाले सोच्ने निर्णय गर्छौँ, त्यसले हाम्रो जीवनलाई ठूलो मात्रामा प्रभावित गर्दछ। सकारात्मक सोचले हामीलाई उन्नति र सफलता प्राप्त गराउँछ, जबकि नकारात्मक सोचले हामीलाई अन्धकार र अधर्ममा डुबाउँछ। त्यसैले हाम्रो जीवनको दिशा निर्धारण गर्न शक्तिशाली औजार हो यो। यदि हामी जीवनमा सकारात्मक सोच र सही दृष्टिकोणको साथ जीवनमा अघि बढ्छौँ भने हामीलाई सफलता, शान्ति र सुख प्राप्त हुनेछ। हामीलाई कुनै पनि परिस्थिति वा चुनौतीको सामना गर्दा सकारात्मक सोचलाई मनमा राख्नु अति आवश्यक छ। हाम्रो सकारात्मक सोचको शक्ति अनन्त रहेको छ। संस्कृतमा पनि भनिएको छ नि, मन एव मनुष्याणाम कारणम बन्धमोक्षयो, अर्थात् हाम्रो सोच नै हाम्रो सफलताको कारण हो। त्यसैले गर्दा आफूले सफल हुने हो भने सकारात्मक सोच राख्न अत्यन्तै जरुरी रहेको छ। हामी जे सोच्छौँ हाम्रो जीवन पनि त्यही अनुसार अघि बढ्दछ। यदि तपाईँ खुसी र आत्मविश्वासी हुन चाहनुहुन्छ भने आजैदेखि सकारात्मक सोच्ने बानी बसाल्न सुरु गर्नुहोस्। सूर्य कहिल्यै पनि अस्ताउँदैन, केवल पृथ्वी वरिपरि घुम्छ। त्यसैले अन्धकारको समयमा पनि आशाको किरण खोज्नुहोस्, किनभने सकारात्मक सोचले तपाईँको जीवनमा चमत्कार ल्याउँछ। जसरी बिउले वृक्षको रूप लिन्छ, त्यसरी नै हाम्रो विचारहरूले पनि हाम्रो भविष्य निर्माण गर्छ। हामी जस्तो सोच्छौँ हामी त्यस्तै बन्छौँ। त्यसैले सकारात्मक सोच अपनाऊ, सफलताको नयाँ अध्याय सुरु गरौँ। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई मन पर्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।